सम्पूर्ण भक्त सज्जनवृन्दहरू राधे राधे। आज श्री स्वस्थानी परमेश्वरी भगवतीको व्रतको 22औं दिन। हामीले 22औं दिनको कथा प्रसङ्ग लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूले हातमा चन्दन, अक्षता, फुलपत्र, बेलपत्र जे छ त्यही लिएर हामीसँगै मङ्गलाचरण गर्नुहोला अथवा श्रवण मात्र गर्नाले पनि अत्यन्त पुण्यफल प्राप्ति हुन्छ। शान्तचित्त भएर सम्पूर्ण कथाको श्रवण गर्नुहोला। आउनुहोस्, अब मङ्गलाचरण गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्यः प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। अथ श्री स्वस्थानी व्रतकथा द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अनि शिव शर्मा र ब्राह्मण गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देखुन्जेल हेरिरहे। भूमिबाट देख्न छोडेपछि रुखमा चढेर हेरे। त्यहाँबाट पनि नदेखिने भएपछि रुखैमा बसेर नाना तरहले विलाप गर्न लागे। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। तब श्री महादेवजीका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट सती ब्राह्मणी दिव्य शरीर भएर कैलाशमा रहन गए। त्यहाँ उपरान्त शिव शर्मा र गोमा ब्राह्मणीले डोलीहरूसित यस वनको नाम के हो, त्यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो, यस्तै गरी सोध्दै गए। डोलीहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, त्यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए। यसरी गरी जाँदा जाँदा निकै टाढा भएपछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। वनमा बास बसेर सबैले खानु पिउनु गरेर सुते। थाकेका हुँदा सबै भुसुक्क निदाए। त्यसै बेला श्री महादेवजीको श्रापको प्रभावले चोर आए। गोमा ब्राह्मणीका माता पिताले दिएको धन र आङमा लगाएका सम्पूर्ण गहना समेत सबै चोरी गरी लगेछन्। भोलिपल्ट निदले छाडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन थालिन्। तब डोलीहरूले भन्दछन्, हे गोमा ब्राह्मणी नरौ, विस्मात नगर, थाकेको हुँदा हामीलाई पनि साह्रै निद्रा लागेछ, यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा आमा महतारीका छेउमा गएर हामीले के भन्ने कसो भनेर जाने हो। अब तिमी यसो नगर, तिमी शान्त भौ। अब तिमी जसो भन्छौ भने। गोमा भन्दछिन्, हे भारवाहक हो, तिमीहरू यहीँबाट फर्क, म के खान देऊला? मेरा बाबा महतारीका छेउमा यो खबर पुर्याइदिनु। यस्तो वचन गोमा ब्राह्मणीको सुनि लौ भनी प्रणाम गरेर बिदा भइगए। शिव शर्मा र गोमा पनि वनमा पाइएका फलफुल खोजे खाई त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनेर बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई अति करुणा भयो र आफ्नी स्त्री गोमालाई काखमा राखेर सुमसुम्याउँदै भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइँदैन, जलाशय पनि छैन, यस्तो पर्वतमा बसे मैले के खान दिउँ? यहाँदेखि केही पर गए फलफुल पनि मिल्दछ, जलाशय पनि छ, आऊ हिँड भनेर बुझाई हात समातेर सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गोडा चाल्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्माले फलहरू टिपेर खान दिए, पानी पनि पिउन दिए। हे प्रिय, हाम्रो घर आइपुग्यो, आइजा भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाए। गोमा घरभित्र पसेर हेर्दा माकुरोको जालो र कसिङ्गर मात्र देख्दा आफ्ना बाबा आमाको घर सम्झेर अत्यन्त अधैर्य भएर रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्ने भनेर धैर्य गरेर कुचोले माकुराको जालो पन्छाएर कसिङ्गरलाई बढारेर सफा गर्न थालिन्। घरमा भएको अन्न खाइपी शिव शर्माकी ब्राह्मणी गोमा शोक गरेर रहिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, तिमी गर्भिणी छौ, हाम्रो घरमा धन सम्पत्ति केही पनि छैन, गर्भाधान कर्म कसरी गर्ने? फेरि सुत्केरी अवस्थामा जुन खर्च आउँछ त्यो खर्च कसरी गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्नो शरीर र घरको रक्षा गरी केवल रोई कराई मात्र नरहे भनेर यस्ता प्रकारले विभिन्न तरिकाले यतातिर ब्राह्मणले सम्झाउनुभयो। अनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गर्नुभएको? म पहिलो स्त्री जातिले के गर्नेछु र के खाने? फेरि मलाई यहाँ कसले देला? विशेष तपाईँ वृद्ध भएकाले कसरी पठाउँ? यही यजमानहरूकहाँ गई जो मिलेको मागेर ल्याई भिक्षा सञ्चय गरौँला र अतः कहीँ पनि जाने निर्णय नगर्नुहोस् भनी शिव शर्मालाई फेरि भन्दछिन्। भनिसकेपछि शिव शर्माजी भन्नुहुन्छ, हे प्रिय, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरेर हुँदैन। एक महिनामा म आइपुग्नेछु, तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागेर खाइस भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेशमा हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका दुई पति पत्नी ब्राह्मण र ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा प्रशस्त फलहरू फुलहरू फुलेका थिए। ती शिव शर्माको कुरा सुनि वृद्ध दम्पतिले भने, तिमी को हौ, कहाँबाट आएका हौ भनी सोधे। अनि शिव शर्माले भन्दछन्, म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधान आदि कर्म गर्न भिक्षा माग्न हिँडेको हो भने। तब ती वृद्ध ब्राह्मणहरूले आफै टिपेर लैजाऊ भनेर ती शिव शर्मा ब्राह्मण आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगा भुइँमा खस्यो र शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि श्री महादेवजीको रूप धारण गरी कैलाशमा पुगे। पार्वतीजीले महादेवजी आउनु भएको देखिन् र सुनको कमण्डलुले जल लिएर पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे प्रभु, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्रै स्वास्नी पाएपछि सबै कुरा बिर्सदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झिनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई बल्ल बल्ल अनेक प्रकारले कर्म गरिरहेकी थिइन्, बल्ल उनको राम्रो हुँदै थियो। त्यत्रो सानो बालकलाई छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई यस्तो स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाले? यति पार्वतीजीले भनेको सुनि श्री महादेवजीले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब खुसी हुनेछ, यसमा केही सन्देह नगर। भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःखसहित चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाके ब्राह्मणका मर्यादाले नामकरण कर्म गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा ब्राह्मणी, यो बालक सबै राजलक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख दिनेछ, यसमा केही शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले बडो मनमा आनन्द मानी श्रद्धाका साथ भोजन र दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै दिन प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घरमा आउँदथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँदछ, खान देऊ भनी भन्दैनन्, किन दिइनौ पनि भन्दैनन्, रिस पनि गर्दैनन्, यो मिठो यो नमिठो पनि भन्दैनन्, दिए खान्छन् नदिए चुपचाप लागिरहिरहन्छन्। मेरा स्वामी पनि घरमा छैनन्, धन सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन तिन एक छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडाकर्म र व्रतबन्ध आदि कसरी गरिदिउँ भन्ने बडो चिन्ता लागिरहेको छ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरूलाई डाकेर नवराजको चुडाकर्म र व्रतबन्ध कर्म गराइदिइन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छिन्, तिनैसित गरिदियौँ, सबै सामग्री ठिक पार। यजमानहरूको यस्तो वचन सुनि गोमा भन्दछिन्, हे यजमानहरू हो, मेरो छोरोको कमाई छैन, घरमा धन पनि छैन, सम्पत्ति पनि छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिनीहरूले यस्तो दया गर्यौ, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले पनि दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणहरूको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह पनि सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेला तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो, तिमी कसका छोरा हौ, हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घरमा आएर, हे माता, म कसको छोरो हुँ, मेरा पिताको नाम के हो भनी साथीहरूले भनेका सारा कुराहरू आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर पनि सोधे। नवराजको यति कुरा सुन्नासाथ गोमाले वर्षकालमा मेघ वर्षे झैँ अविरल आँसु बगाई भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म पनि फर्केका छैनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमा छैनन्, थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडेर गई म कसको आधारले बाँच्ने? फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछे, यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। छोराको ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहिरहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका पिता मेरो यो उमेर हुँदा पनि किन फर्किनन्? मरिसके कि जीवित छन् त्यसको विचार मैले नगरी कसले गर्छ? मरेका भए निश्चय गरेर आउला, बाँचेकै भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्ने बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। छोरा नवराजका यस्ता कुरा सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे पुत्र, त धन्य रहिछस्, तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाइएस् भनी आशीर्वाद दिइन् र नवराजले आफ्नी आमाको आशीर्वाद थापी प्रणाम गरी स्त्री चन्द्रावतीलाई अराउने कुरा सम्पूर्ण अहराई पिताको खबर गर्न परदेशमा हिँडे। जाँदा जाँदा केही दिनमा गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौ। वृद्ध अवस्था भएर गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका। तिमी को हौ? तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेका छैनन्। तिनकै खबर गर्न हिँडेको हुँ, तिमीले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहीँ आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोगले वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे। हाडखोड त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोडदेखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका तिमीले मेरो मुखै नदेखी यस्तो ठाउँमा आए रुखदेखि खसेर मर्यौ। यो कुरा आमाको छेउ गएर कसरी कहौँला, फेरि मेरी आमाले शोक गर्दा कसरी बुझाउँला भनी नाना तरहले शोक गरे लडी बढी रुन लागे। केही बेर पछि धैर्य गरेर हाडहरू सबै जम्मा पारी गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दशगात्र गरी अब कता जाउँ, घर जाउँ भनी सम्पत्ति छैन। विशेष यो खबर सुनेर आमाले शोक गरेको देख्नु सुन्नु छ। यसर्थ हुने भई कोही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति होला। यस्तो विचार गरी कुनै सहरमा पसे राजाको सेवा गर्न थाले। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्मा परलोकगमनं नाम द्वाविंशोऽध्याय। ओम नारायण हरि हरि। अथ मन्त्रपुष्पाञ्जलिः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कोन्द्यन्द्युतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यै नमः। जय बोलो श्री स्वस्थानी माता को जय। श्री पशुपतिनाथ भगवान को जय। देवादिदेव महादेव को जय। भक्तवत्सल भगवान को जय। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री स्वस्थानी परमेश्वरी भगवतीको सदैव शुभ आशीर्वाद र असीम कृपा रहिराखोस्। भगवानले यहाँका सम्पूर्ण मनोरथ कामनाहरू परिपूर्ण गरिदिउन्। अब भोलिको कथाको प्रसङ्ग पुनः यही समयमा लिएर आउनेछौँ। यहाँहरूले अवश्यमेव श्रवण गर्नुहोला। राधे राधे।